हामी त पर्यटक यो पृथ्वीका, हामी त पर्यटक यो पृथ्वीका, केही वर्ष रमिन्छ अन्तत जहाँबाट आएथ्यौँ त्यहीँ गइन्छ। जीवन मात्र अमर कथा भइन्छ।
विद्यालयको क्यान्टिनमा सबै विद्यार्थीहरू इन्टरभलको समयमा खाजा खाइरहेका छन्। अमर पनि क्यान्टिनमा खाजा खान र खाजा खानुभन्दा पनि सुप्रियासँग भेट हुन्छ कि, सुप्रिया भेटिन्छे कि भनेर गएको छ। साँच्चै आज त सुप्रिया आएकी छिन्, खाजा खाइरहेकी छिन्। सुप्रियालाई अमरले देख्छ र आज उसको मन यति खुसी छ, यति खुसी छ कि शब्दमा व्यक्त गर्न नसकिने अवस्था छ। अस्ति जस्तै आज पनि दुवैको एक अर्कासँग आँखा मिल्छ। दुवै लजाउँछन्, आँखा तल झुकाउँछन्, बोल्न कोही पनि सक्दैनन्। न अमर बोल्न सक्छ, न सुप्रिया नै बोल्न सक्छिन्। अमर सुप्रियालाई केही भन्न खोज्छ, तर उसको दिमागमा के भन्ने भन्ने कुरै आउँदैन। ऊ बल गरेर बोल्न खोज्छ, मुख नै खुल्दैन। जसोतसो शक्ति जुटाएर बल गरेर डराउँदै अनि लजाउँदै अमर भन्छ, हेलो, मेरो नाम अमर, म यसै विद्यालयको विद्यार्थी हुँ। हजुर नि? सुप्रिया अलि अलि लजाउँदै, अलि खुसी हुँदै अनि अलि अमरको मुखमा हेर्दै अलि नजर झुकाउँदै भन्छन्, हाई, म सुप्रिया हुँ, म पनि यसै विद्यालयमा पढ्छु। तपाईँलाई भेट्दा खुसी लाग्यो। के हामी साथी बन्न सक्छौँ? अमर सुप्रियालाई प्रश्न गर्छ। अलिकति लजाएर सुप्रिया टाउको हल्लाउँछिन्। अँ, भइहाल्छ नि, त्यसै पनि हामी एउटै विद्यालयका विद्यार्थी हौँ, सुप्रिया भन्छिन्। एकछिन मौनता छाउँछ, दुवै केही पनि बोल्न सक्दैनन्। उता क्यान्टिनवाला भन्छ, ए नानी बाबुहरू, छिटो गर्नुहोस् है, छिटो फटाफटसँग खाजा खाउँ, सबैलाई पालो दिनुपर्छ। क्यान्टिनवालेको यो आग्रह सुनेपछि सुप्रिया लौ त भोलि भेटौँला भनेर त्यहाँबाट उठेर जान्छिन्। अमर टाउको हल्लाउँदै हस् भन्छ। हिजोसम्म सुप्रिया र आन्टी सुप्रभाको एक नासको रूप अनुहार देख्ने गरेको अमरले आज रूप र अनुहार मात्र होइन, आवाज स्वर पनि दुवैको एकै नासको पाउँछ। अब उसको शङ्का शङ्का होइन, यथार्थ नै हो जसो लाग्छ। 100% नभए पनि 99% अब अमर यो निष्कर्षमा पुग्छ कि सुप्रिया र सुप्रभा आमा छोरी नै हुन्। यदि यी दुई आमा छोरी नै हुन् भने मलाई किन बताएनन्? मेरो छोरी पनि छ, मैले पढ्ने स्कुलमै पढ्छे। हुन त मेरो परिवारको बारेमा आफै बुझ्न बिस्तार बिस्तारै बुझिहाल्छौ भनेर भनेकी छन्। म अझै यो कुरा पत्ता लगाएर छाड्छु। अब म र सुप्रिया साथी बनिसकेका छौँ। अब मेरो शङ्का छिट्टै दूर हुनेछ। म आन्टीलाई त सोध्न सक्दैन, सोध्न मलाई लाज र डर लागिरहेको छ। सुप्रियालाई म सजिलै सोध्न सक्छु। मैले सोधेपछि सुप्रियाले मलाई पक्कै पनि आफ्नो र आफ्नो परिवारको बारेमा बताउनेछिन्। सुप्रियाले पक्कै पनि मलाई ढाँट्ने छैन, सही सही बताउनेछ। सुप्रिया अरू जस्तै नखरमाउली खराब स्वभावको पनि छैन। ऊ एकदम राम्रो मिजासिलो स्वभावकी, नम्र बोली वचन भएकी सभ्य परिवारकी छोरी जस्तै छिन्। यी सुप्रभा आन्टीकी छोरी हुन् कि होइनन्, म ठोकुवा गर्न सक्दैन। म यो ठोकुवा गर्न सक्ने अवस्थामा छैन। तर यो दावाका साथ ठोकुवा गर्न सक्छु कि सुप्रिया असल परिवारकी असल र सुन्दर छोरी हुन्। कोही पनि ठुलो परिवारमा जन्मदैमा ठुलो हुन्छ नै त भन्न सकिँदैन।
सानो परिवारमा जन्मदैमा स्वार्थी, खराब हुन्छन् पनि भन्न सकिँदैन। उसले आफ्नो परिवारबाट के कस्तो संस्कार पाएको छ, परिवारबाट पाएको संस्कारको आधारमा नै जसकसको पनि चरित्र निर्माण भएको हुन्छ। अमर क्यान्टिनको टेबलमा बसेर सोचमा डुबेको हुन्छ। उसलाई खाजाको समय भट्किसकेको पत्तै हुँदैन। यसो नजर यताउता डुलाउँछ त त्यहाँ सबै विद्यार्थीहरू आआफ्नो कक्षातिर गइसकेका हुन्छन्। त्यहाँ कोही पनि हुँदैन। हतार हतार अमर आफ्नो कक्षा कोठातिर धकेलिन्छ।
इन्टरभल कहिले पो बन्द भइसकेको रहेछ। म त कस्तो के के सोचमा डुबेको रहेछु। अब सर क्लासमा गइसक्नु भएको छ होला। अब मलाई के पो गर्ने हुन्, मलाई पनिसमेन्ट पो दिने हुन् कि भन्दै डराउँदै
कक्षा कोठातिर प्रस्थान गर्दैछ।